हल्का तपाईँले कहाँ खोल्छ यो?
धारा खोले नै खोल्दो रहेछ अनि। पानी पो छ, लेदो होइन।
7 किलो हो सर, धेरै होइन।
ल।
कोशी ग्यासको सिलिन्डरभित्र तपाईँ देख्दै हुनुहुन्छ दर्शकहरू, एक बाल्टी पानी भेटिएको छ। वाणिज्य विभागको रोहबरमा आज यो सिलिन्डर खोलिएको छ र तपाईँ देख्न सक्नुहुन्छ यसमा एक बाल्टी पानी छ। हामीले जोखे अनुसार यो 7 किलो हुनुपर्छ। 7 किलो पानी 14.2 किलो ग्यासमा झन्डै झन्डै आधा अर्थात् 7 किलो पानी कोशी ग्यासको यो सिलिन्डरभित्र भेटिएको छ। कोशी ग्यासमा पानी झुक्केर होइन जानी जानी।
मैले देखेको त पानी नै हो, पानी नै हो। जस्तो लेदो भए त अलिक बाक्लो हुनुपर्ने, त्यो त पानी नै हो।
यस्तो किसिमको काम जसले गर्छ यस्तो खालको कम्पनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
अब यसको राम्रोसँग छानबिन गरेर कडाभन्दा कडा कारवाही, कसले चाहिँ यस्तो काम गरेको।
हामीले आज ग्यास प्रयोग गर्थ्यौँ नि, त्यसमा ग्यास नभएर पानी भेटिरहेको छ। हामीले उपभोक्ताले ग्यास प्रयोग नगरेर के हुन्छ भन्दाखेरि पानी प्रयोग गरिरहेको छौँ। अहिलेको बजारमा सर्टेज हुनुको कारण पनि त्यही रहेछ, ग्यास बजारमा नल्याएर पानी त्यसमा भरेर पछि ग्यास भएर बजारमा ल्याउने।
फागुन 20 गते वाणिज्य विभागले कोशी ग्यासको सिलिन्डरमा 8 किलो पानी भेट्टाएको थियो। उपभोक्ताले किटानी जारी सहित वाणिज्य विभागमा उजुरी दिएपछि कोशी ग्यासको कालो करतुत छताछुल्ल भएको छ। तर उपभोक्ता मारा कोशी ग्यासमाथि भने अहिलेसम्म कुनै पनि कारवाही भएको छैन। सबै सबुत प्रमाण सहित उपभोक्ताले उजुरी दिँदा पनि वाणिज्य विभागले कोशी ग्यासका सञ्चालकलाई सामान्य सोधपुछ बाहेक केही पनि गरेको छैन। 2 महिना बितिसक्दा पनि कारवाहीको प्रक्रिया अगाडि नबढाउँदा वाणिज्य विभागको नियतमाथि नै प्रश्न चिन्ह उठेको छ। आखिर वाणिज्य विभागलाई कोशी ग्यासले के जादु गर्यो? कोशी ग्यासको सिलिन्डरमा 4.5 किलो भन्दा बढी पानी भेटिएको सबुत प्रमाणसहित उपभोक्ताले वाणिज्य विभागमा उजुरी दिएको पनि झन्डै 2 महिना भन्दा बढी बितिसकेको छ। यो बीचमा वाणिज्य विभागले कोशी ग्यासको कालो करतुतको बारेमा थोरै अनुसन्धान पनि सुरु गरेको छैन, जसले वाणिज्य विभागको नियतिमाथि नै प्रश्न चिन्ह उठाएको छ। के जादु गर्यो कोशी ग्यासले, जसका कारण वाणिज्य विभाग कोशी ग्यासको उपभोक्ता मारा कालो करतुतको अनुसन्धान गर्न खुट्टा कमाइरहेको छ? यही खोजी गर्न हामी फेरि पनि वाणिज्य विभागमै पुगेका छौँ। कोशी ग्यासको मन्तर लागेर हो वा अरू नै कारणले विभागका कर्मचारीहरू कोशी ग्यासको नाम सुन्ने बित्तिकै हामीसँग यसरी कड्किए।
किन तपाईँले के भन्नुभयो? तपाईँ एउटा सहरमा त तपाईँ एउटा प्रतिष्ठित के भन्छ सञ्चार माध्यमको उसले तपाईँले के भन्दै हुन्छ? तपाईँले के भन्दै हुन्छ?
कारण के सर?
तपाईँले के भन्दै हुन्छ?
तपाईँले पनि हिस्सा पाउनु भएको छ कि भनेर भने सोधे मैले सर, सोधे हो तपाईँलाई।
कस्तो हिस्सा? तपाईँले के भन्नुहुन्छ? तपाईँ कस्तो तपाईँ कस्तो चाहिँ संसारको चाहिँ तपाईँ कस्तो पत्रकारिता गर्दै हुन्छ? तपाईँ कस्तो संसारको चाहिँ माध्यमबाट तपाईँले चाहिँ सूचना प्रवाह गर्दै हुन्छ भन्नु त? तपाईँ एउटा सूचना प्रवाह गर्न आउनुभएको मान्छे तपाईँ मलाई के गरेर भन्दै हुन्छ?
तपाईँले पनि हिस्सा पाउनुभयो भनेर सोधेँ मैले, सोधे हो सर मैले, पाउनु हो मैले त्यही भएर सोधेँ, त्यही भएर सोधेँ।
तपाईँले भागभन्डा पाउनुभयो भन्नुहुन्छ, तपाईँले देख्नु भएको छ? तपाईँ देख्नु भएको छ? जब देख्नु भएको छ किन सोध्ने?
किन सोध्नु पाउँदैन?
तपाईँ देख्नु भएको छ किन सोध्ने?
तपाईँले हो कि होइन भनेर सोध्नु त पऱ्यो नि सर।
तपाईँले प्रमाण पेस गर्नुपर्छ।
तपाईँ किन पड्कायो सर यसरी कोशी ग्यासको विषयमा?
होइन, तपाईँ कस्तो पत्रकार? तपाईँ कस्तो पत्रकार?
ठिक छ, तपाईँले पत्रकार कस्तो, तपाईँ कस्तो कर्मचारी सर?
यो मुलुकको कस्तो पत्रकार तपाईँ? यो मुलुकको यो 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 मुलुक म यहाँ अफिसमा भएको कुरा तपाईँले सोध्नुभयो भने मैले भनिदिन्छु, होइन म भनिदिन्छु भन्दा भन्दा तपाईँ के हुनुहुन्छ?
तपाईँ कस्तो कर्मचारी? तपाईँ कस्तो कर्मचारी सर भन्नु न। म जनताको समस्या
तपाईँ कस्तो पत्रकार? तपाईँ कस्तो संसारको होइन, तपाईँ कस्तो संसारको चाहिँ सूचना प्रवाह गर्ने पत्रकार?
लिएर तपाईँलाई सोध्न आउँदैछु। तपाईँ यसरी पड्किनु जरुरी छैन सर।
तपाईँ कस्तो सहरमा त, तपाईँ कस्तो सहरमा त?
तपाईँ
तपाईँ एउटा कुरा म के भन्छु, तपाईँ यो मैले जुन भनिरहेको छु नि, तपाईँले डिलिट नगरिकन चाहिँ समाजमा पुऱ्याउनु भयो भने तपाईँ सच्चा पत्रकार।
वाणिज्य विभागका आयात शाखाका शाखा अधिकृत श्यामजङ कार्की मात्रै होइन, विभागका सवारी चालक जीवन थापा मगर पनि कोशी ग्यासको बचाउ गर्न कसिए।
ठिक छ, म हरेक 1260 सिलिन्डर भरिन्छ, एउटा मात्रै सिलिन्डरमा पानी भरिन्छ।
तपाईँले कसरी थाहा भयो एउटा मात्रै सिलिन्डरमा छ भनेर?
हामीलाई त एउटा मात्रै ल्याउनु हो नि तपाईँहरूले।
ए भनेपछि 12,000 ल्याउने काम मेरो हो, 12,000 ल्याउने काम मेरो हो।
एक 1200 सिलिन्डरमा अहिलेसम्म 1200 जना यहाँ जनता आउनु परेन।
भने
12,000 ल्याउने काम मेरो कि एउटा मैले तपाईँलाई दिइसकेपछि खोज्ने काम तपाईँको?
हेर्नुहोस्, उहाँको इन्जिनियरले के भन्नुभएको थियो, तपाईँको उहाँ उपभोक्ताले के बोल्नु भएको थियो?
ए तपाईँसँग इन्जिनियर छैन त्यसो भए?
हामीसँग इन्जिनियर छैन, हामी व्यापार
हाम्रो अफिसमा छैन, हाम्रो अफिसमा छैन, हाम्रो अफिसमा टेक्निसियन
के छ तपाईँसँग?
नीति हेर्ने हो, हामी व्यापार नीति हेर्ने हो।
एउटा पनि छैन।
बजारमा उपभोक्ताले ठाउँ ल्याइदियो, आफैले ल्याएको सिलिन्डरमा उहाँले त्यो मुजुल्कामा साइन गर्न किन नमाने? यहाँ अस्ति सिलिन्डर माग्न आउनुभयो, उहाँ मुद्दा परेको छ, उहाँ आफै सिलिन्डर माग्न आउनुभयो, किन माग्यो त्यो सिलिन्डर?
ग्यास भनेर पानी बेच्ने कोशी ग्यास कम्पनीको कालो करतुतबारे हामी निरन्तर खोज खबर गरिरहेका छौँ। तर उपभोक्ताको अधिकार संरक्षण गर्ने अधिकार पाएको सरकारी हाकिम र कर्मचारीहरूले हामी माथि नै कड्किएर जुन हदसम्मको नीचता देखाएका छन्, यसले पनि कोशी ग्याससँग वाणिज्य विभागको साँठगाँठ छ भन्ने आधारलाई बलियो बनाएको छ। हुन पनि स्रोत भन्छ, आफ्नो कालो करतुत छताछुल्ल भएपछि कोशी ग्यासले घटनालाई मत्थर पार्न वाणिज्यदेखि उपभोक्ताका सङ्घ संस्था अनि पीडित उपभोक्तालाई किन्ने चलखेल गरिरहेको छ। हुन पनि वाणिज्य विभागको कारवाही प्रक्रियाले स्रोतको दाबीलाई बलियो बनाएको छ। 2.5 महिनादेखि विभागको उपभोक्ता हित शाखाको दराजमा यसै थन्किएको छ कोशी ग्यासको फाइल। कर्मचारी कम भएको हुङ्कार रचेर यसअघि पटक पटक पन्छिएको वाणिज्य विभागले यसपालि पनि कर्मचारी सरुवा र बढुवाको मेलो मिलेको छ कोशी ग्यास प्रकरण मत्थर पार्न। उपभोक्ता हित शाखाका अधिकृत कमल थापाको ठाउँमा नयाँ अधिकृत विष्णु रेग्मी भर्खरै आएका छन्। उनले कोशी ग्यासको फाइल पल्टाउन समेत पाएका छैनन्। वाणिज्य विभागमा नयाँ महानिर्देशक समेत आएका छन्। उनले त आफूलाई यसबारे थाहै नभएको दावी गरे।
तपाईँबाट जे सूचना पाएँ नि, म यसको बारेमा फर्दर के हुनसक्छ, के कारवाही भएको रहेछ, भर्खर म सूचित हुँदैछु, जानकारी दिँदै हुनुहुन्छ। तपाईँकै सञ्चार माध्यम साथीहरूले भनेका कुराहरूलाई पनि मनन गर्दै इन्स्टिट्युसनल मेमोरी के छ, तत्काल काम गरिराख्नुभएका निकै साथीहरू यहाँबाट चेन्ज भएर जानु पनि भएको छ। अहिले हामी नयाँ टिमहरू सबै धेरै जसो साथीहरू अहिले नयाँ छौँ। निश्चित रूपले कुनै कारवाही कुनै बिन्दुमा पुगेर रोकिएको अथवा अगाडि बढ्न नसकेको अथवा फलोअप हुन नसकेको अवस्था पनि हुन सक्छ, म सहमत छु। त्यस कारणले बयान पछिको स्टेप के भएर रहेछ, सरकारी वकिलसँग पनि म यसको बारेमा सोधपुछ।
वाणिज्य विभागले लिएको भनिएको बयानमा कम्पनी सञ्चालकले आफूलाई फसाउन खोजेको आरोप लगाएका छन्। वाणिज्य विभागले पनि पानी भेटिएको सिलिन्डरको सिल खोलेर ल्याएकाले कारवाही प्रक्रिया अघि बढाउन आनाकानी गरेको छ। तर कम्पनीका एक जिम्मेवार कर्मचारीले पीडित उपभोक्ता शान्ति थापाको घरमै गएर गल्ती स्वीकारेको प्रमाण हामीसँग छ, हेर्नुहोस्।
पानी बग्दैछ होइन, पानी बजिरहेको छ, त्यस्तो हुनसक्छ। यो टेक्निकल कुरा भयो होइन, त्यसलाई लगेर हामीलाई पनि प्रब्लम आएको छ, पहिला पनि आएको। हामी कस्टमर कहाँ गयो, एक दिन दुई दिन बलेपछि फेरि कस्टमरले फिर्ता ल्याउनु भयो, हामीले त्यसको रिप्लेस गर्ने सिस्टम हो त्यो।
तथ्य प्रमाणसहित वाणिज्य विभागमा उजुरी दिँदा अनि सञ्चालकले नै सार्वजनिक रूपमा गल्ती स्वीकार्दा समेत कारवाही गर्न नसक्ने वाणिज्य विभागलाई आम उपभोक्ताले धिक्कारिरहेका छन्। खोज खबरका लागि क्यामेरा पर्सन राम चित्रकार र सुरज प्रधानका साथमा सरल गुरुङ, काठमाडौँ।